सिनेमामाथि कसकसले हस्तक्षेप गर्ने, कलामा कसकसले औँला उठाउने, कलामाथि प्रतिबन्ध लगाउने, रोक्ने, आतंककारी अराजक समूहहरू सिनेमामाथि हाबी हुन थाले भने सिनेमा बनाउन निकै मुस्किल पर्ने देखिन्छ। नाटकमा समेत नाम परिवर्तन गराउन दबाब, त्यो पनि गुन्डागर्दी शैलीमा, जे पनि हुन सक्छ भनी धम्क्याउने अनि नाम परिवर्तन गर्न लगाउने। त्यस्ताहरूले हिन्दू धर्मको रक्षा होइन बदनाम गरिरहेका छन्। उनीहरू कसका लागि कहाँबाट सञ्चालित हुन् भन्ने कुराको खोजी नीति हुन जरुरी छ। उनीहरू के बचाउन दौडिरहेका हुन्, के लिनलाई दौडिरहेका हुन्, उनीहरूको नियत के हो भन्ने कुरा प्रष्ट छैन। हावाको भरमा कुनै लजिक बिना नै सिनेमा एक भगवत गीताको नाम परिवर्तन गराए। शिल्पीमा गत शुक्रबारबाट मञ्चन भइरहेको नाटक हराम पण्डितको नाम पनि धार्मिक समूहको धम्कीपछि परिवर्तन गर्न बाध्य भए। भविष्यमा जे पनि हुन सक्छ भन्दै धम्की दिए, निर्देशक र थिएटर सञ्चालक डराए अनि नाम परिवर्तन भयो। हाम्रा निर्माता निर्देशक निरीह हुन् कि डरपोक? कोही आउँछ आगो लगाउँछु, जे पनि हुन सक्छ भन्छ, ठुलो स्वर गर्छ अनि थपक्क मानेर नाम परिवर्तन। अहिले उनीहरूले भनेका कुराहरू खुरुखुरु मान्दा यी अराजक समूहले भोलि के के कुरामा अतिक्रमण गर्ने हुन् थाहा छैन, किनकि यो जे जे भयो ती धार्मिक समूहहरूको अतिवादको सफलता हो। अब उनीहरूको हैकम र गुन्डागर्दी धेरै सिनेमा र नाटकमाथि हुनेछ। नमस्कार, म सुजन श्रेष्ठ। सिनेमा र सिने जगतका विविध सूचना, तथ्य र गफगाफ समेट्ने कार्यक्रम सिनेभर्समा स्वागत छ। सिनेमा कस्तो हुनुपर्छ? सिनेमा यस्तै हुनुपर्छ भन्ने छैन। सिनेमा त सिनेमा नै हो, सिनेमा जस्तो पनि हुन सक्छ। आधा आधा घन्टाको 4 भाग सिरियललाई जोडेर सिनेमा भनिदिए पनि भयो। कुनै गाउँमा गएर फनफनी 2 घन्टा क्यामेरा घुमाएर सिनेमा बनाइदिए पनि भयो। 50 वर्ष अघिको वा 50 वर्ष पछिको कथा भने पनि भयो। समसामयिक कथा भने पनि भयो। मसालेदार बनाए पनि भयो, सादा बनाए पनि भयो। एरीले खिचे पनि भयो, आइफोनले खिचे पनि भयो। बनाउन त पाइयो। अन्त्यमा प्रश्न घुमिफिरी त्यहीँ पुग्छ, सिनेमा कस्तो छ? के सिनेमाले 2 घन्टा अथवा जति समयको बनेको छ त्यति समय दर्शकलाई बाँधेर राख्न सक्यो त? कतिपय सिनेमा हेर्दै गर्दा आँखा झिम्काउँदा पनि केही छुटी पो हाल्छ कि जस्तो लाग्छ। कतिपय सिनेमा फेरि कति बेला सकिन्छ होला, अब त केही होला कि भनी आश गर्दा गर्दै सिनेमा सकिन्छ। सिनेमा वर्षौँ याद गर्न लायकको बनाउने कि हेरिसकेपछि सम्झिन नै नपर्ने वा नसक्ने सिनेमा बनाउने त्यो मेकर्सको हातमा हुन्छ। तर यति हो, सिनेमा हेर्न दर्शकले 200, 400, 1000, 1200 वा त्योभन्दा बेसी रुपियाँ तिरेर काटेको टिकटको भरपाई भएको महसुस गर्नु पर्यो। छ्या, बेकार हेरेछु यो सिनेमा भन्ने नलागोस् दर्शकलाई। कुरा जोड्न खोजेको कहाँनिर भने भाद्र 29 गते शुक्रबारबाट एउटै उद्देश्य भएका तर फरक कथावस्तुमा निर्माण भएका दुई सिनेमा नाङ्गो गाउँ र एक भागवत र एक गीता प्रदर्शन भयो। नाङ्गो गाउँ राजनीतिक कथामा बनेको सिनेमा, दयाहाङ राई, मिरुना मगर, शिशिर बाङदेल लगायतका कलाकारको मुख्य भूमिका रहेको सिनेमा 2 घन्टा 28 मिनट लामो छ। सिनेमा हेर्दै गर्दा पट्यार लाग्छ अनि यो सिनेमा कति बेला सकिन्छ भन्ने सोच धेरै पटक आउँछ। कछुवा गतिमा हिँड्छ सिनेमा, जसले गर्दा दर्शकलाई बोर लाग्छ। भाषण, सन्देश र भद्दा डबल मिनिङ डायलग सिनेमामा भएका चिज यति नै हो। सिनेमाको सबैभन्दा राम्रो पक्ष के हो भने सिनेमाले नेपाली जनतालाई दह्रो व्यङ्ग्य गरेर सन्देश दिएको छ। र अर्को चिज भनेको सिनेमामा समावेश गीत सुन सुन सुन्दरी बबाल। मिरुना र दयाको अभिनय उस्तै लाग्छ, नयाँपन खासै छैन, उही चरित्र मात्र फरक। कर्मा र साम्राज्ञीको जोडी सुहाएको छ। अभिनय त त्यही नै हो। पहिलेको फिल्म समीक्षक जो नाङ्गो गाउँका निर्देशक हुन्, उनले सिनेमा त बनाए तर कति स्लो। यता एक भागवत र एक गीता चाहिँ कति चाँडो सिनेमा सकियो भन्ने लाग्छ। पहिलो पार्टको केही सिनहरूमा भने दर्शकलाई केही झ्याउ लाग्न सक्छ भने दोस्रो पार्टको संवाद, दृश्य, एक्सन र सस्पेन्सले सिनेमालाई सेफ ल्यान्डिङ गराएको छ। तेस्रो लिङ्गीहरूको कथामा निर्माण भएको सिनेमा दर्शकलाई बाँध्ने सिनेमा हो। सिनेमामा कमजोरीहरू छन् तर फरक कथा भन्ने हिम्मत गरेकी झरनाको मेहनत सिनेमामा देखिन्छ। दृश्यदेखि ब्याकग्राउन्ड म्युजिकसम्म आकर्षक छन्। सिनेमाटोग्राफी उत्कृष्ट छ। तर सिनेमामा कलाकारहरू आफ्नो मैथिली क्यारेक्टरबाट बेला बेला उम्किरहन्छन्। सिनेमाको मुख्य कमजोरी यही नै हो। सिनेमा अझै राम्रो बन्न सक्थ्यो। एक भागवत र एक गीताले पनि समाजलाई व्यङ्ग्य गरेको छ। साथै सिनेमाले दर्शकलाई एउटा राम्रो सन्देश पनि दिन्छ। विपिन कार्कीको त तारिफ गर्ने शब्द नै छैन भन्दा पनि हुन्छ। उनी त साँच्चै वान पिस अभिनेता हुन्।
सुहानाको अभिनयमा पनि खोट लाउने ठाउँ भेटिँदैन। जेबिन र जेबिसको अभिनय ब्युटिफुल। कवीर खड्का र सन्जोग रसाइली नेपाली सिनेमा उद्योगको अपकमिङ स्टारहरू हुन्। उनीहरूको अभिनय साँच्चै तारिफ योग्य छ। धीरजले पनि राम्रो गरेका छन्, तर फरक छैन। अब व्यापारमा जाउँ। सिनेमा जे जस्तो भए पनि व्यापारमा एक भागवत र एक गीतालाई नाङ्गो गाउँले उछिन्यो। नाङ्गो गाउँले शुक्रबार राम्रो सुरुवात गर्यो र शनिबार पनि आक्रामक व्यापार देखियो। दयाहाङ र मिरुनाको जोडी फेरि एकपटक बक्स अफिसमा चम्किएको छ। तर यस्तो फितलो सिनेमा आउँदै गर्ने हो भने यो जोडीप्रति दर्शकको विश्वास उड्न सक्छ। जवानको व्यापार दोस्रो हप्तामा पनि राम्रो छ। पहिलो हप्ता त शाहरुख खानले धमाका नै गरे नि, राम राम कति धेरै दर्शक। दोस्रो हप्ता पनि दर्शकको उत्साह घटेको छैन। एक भागवत र एक गीता भने नाङ्गो गाउँ र जवानको चेपुवामा पर्यो। चेपुवामा पर्दा पर्दै पनि सिनेमाले ठिकठाक दर्शक पाइरहेको छ। अभिनेता दयाहाङ राई र विपिन कार्की अहिलेका चल्तीका नायक। दुई चल्तीका नायकको एकै मितिमा सिनेमा आयो। एउटा बक्स अफिसमा सफल भयो, अर्को सफल हुने कोसिसमा छ। अब अन्तिम आश वर्ड अफ माउथको नै हो। बक्स अफिसमा दयाहाङ विनर भए पनि मनमा चाहिँ विपिन नै विनर साबित भए। जित दुवैको भयो। तर दुवै सिनेमाको लागि केही हप्ताको समय बाँकी छ, किनकि अबको केही हप्ता कुनै नेपाली सिनेमा प्रदर्शन हुनेवाला छैनन्। अभिनेता दयाहाङलाई भने अहिले सिनेमा छायाङ्कनको चटारो भएको छ। एउटा नसकिँदै अर्को, अर्को नसकिँदै अर्को। हालको समयमा सबैभन्दा बेसी सिनेमाको छायाङ्कन नै उनले गरिरहेका छन्। तर उनले सबै कुरालाई प्रोफेसनल्ली म्यानेज गरिरहेका छन्। हालै मात्र उनले नाङ्गो गाउँको प्रिमियर सकाएर सिनेमालाई दर्शकको हातमा छोडेर डिग्री माइलाको शुभमुहुर्त गरेर उता रङ्गेली छायाङ्कनमा पुगेका छन्। शुक्रबार फेरि उनी डिग्री माइलाको छायाङ्कनमा पुग्नुपर्नेछ। कुरा सुरु डिग्री माइलाको शुभ मुहुर्तबाट।
निर्देशक रामबाबु गुरुङको निर्देशनमा बन्न लागेको सिनेमा डिग्री माइला एमए थर्ड क्लासको शुभ मुहुर्त भएको छ। शनिबार बिहान नक्साल भगवती मन्दिरमा क्यामेरा र स्क्रिप्ट पूजा गर्दै सिनेमाको मुहुर्त भएको हो। सिनेमाको पहिलो चरणको छायाङ्कन आगामी शुक्रबार अर्थात् असोज 5 गतेबाट ओखलढुङ्गा स्थित रुम्जाटारमा हुनेछ। दोस्रो चरणको छायाङ्कन भने आगामी मङ्सिरमा काठमाडौँ र ओखलढुङ्गामै हुनेछ। सिनेमामा अभिनेता दयाहाङ राई र अभिनेत्री आँचल शर्माको मुख्य भूमिका रहनेछ। दयाहाङ र आँचलबीच पहिलो पटक सिनेमामा सहकार्य हुन लागेको हो। 2071 सालमा मण्डला थिएटरमा 3 पटकसम्म मञ्चन भएको डिग्री माइला नाटकको आइडियामा केन्द्रित रहेर सिनेमा निर्माण हुन लागेको हो। उक्त नाटकलाई अभिनेता दयाहाङ राईले नै निर्देशन गरेका थिए। आगामी वर्ष 2081 को नयाँ वर्षलाई सिनेमाको प्रदर्शन मिति घोषणा गरिएको छ। दयाहाङ राईकै अभिनय रहने अर्को सिनेमा रंगेलीको पनि अघिल्लो हप्ता नै शुभ मुहुर्त भएर प्रदेश 1मा छायाङ्कन भइरहेको छ। टोरन्टो फिल्म फेस्टिभलमा भएको गाउँ आएको बाटोको प्रिमियर सकेर नेपाल फर्किएका दयाहाङले प्रदर्शनरत सिनेमा नाङ्गो गाउँको प्रिमियर सकेर डिग्री माइलाको शुभ मुहुर्त गरेपछि उनी आइतबारबाट रंगेलीको छायाङ्कनमा जोडिएका छन्। अर्जुन सुवेदीले निर्देशन गरिरहेको सिनेमामा दयाहाङ राई, मिरुना मगर, अर्पण थापा, प्रवीण खतिवडा लगायतको मुख्य भूमिका रहनेछ। केही दिन रंगेलीको छायाङ्कन गरेर उनी शुक्रबार फेरि डिग्री माइलाको छायाङ्कनमा जोडिने भनिएको छ। जे होस्, दयाहाङको चटारो भने अब केही समय चलि नै रहनेछ।
जे होस्, अब कुरा नेपाली सिनेमाको अन्तर्राष्ट्रिय चर्चाको। दयाहाङ राई र पशुपति राई स्टारर सिनेमा गाउँ आएको बाटोको टोरोन्टो फिल्म फेस्टिभलमा छनौट भएर प्रिमियर भयो। यता Saugat Malla, Srishti Shrestha, Bipin Karki starrer cinema Red Suitcase Venice film फेस्टिभलमा official छनौट भएर प्रिमियर भयो। यता मिलन चाम्स निर्देशित सिनेमा गोर्खा वारियरको लन्डनको लेस्टर स्क्वायर स्थित आइम्याक्स सिने वर्ल्डमा भव्य प्रिमियर भयो। नेपाली सिनेमा उद्योगको लागि ऐतिहासिक क्षण हो यो। उक्त हलमा प्राय हलिउडका सिनेमाहरूको प्रिमियर हुन्छन्, केही बलिउड सिनेमा पनि प्रिमियर हुने गरेका छन्। नेपाली सिनेमा भने आइम्याक्स सिने वर्ल्डमा पहिलो पटक प्रिमियर भएको। सोही ग्रान्ड प्रिमियरको बारेमा के के फिल्म्स एन्ड मिडियाको तर्फबाट पवन गौतम र राजु महर्जनको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
नेपाली सिनेमाको प्रिमियर लन्डनको केन्द्र लेस्टर स्क्वायरमा अवस्थित आइम्याक्समा हुन्छ र गर्न सकिन्छ भन्ने कमैले सोचेका थिए। तर निर्देशक मिलन चाम्सले एक ऐतिहासिक काम गरे नेपाली सिनेमा उद्योगका लागि। हलिउड सिनेमा प्रिमियर भइरहने आइम्याक्स सिने वर्ल्डमा चाम्स निर्देशित सिनेमा गोर्खा वारियरको रेड कार्पेट प्रिमियर सो गत हप्ता सम्पन्न भयो।
प्रिमियर शोमा नेपालबाट केही सिनेकर्मी र सञ्चारकर्मीको उपस्थिति थियो भने प्रिमियरमा लन्डनका प्रतिष्ठित व्यक्तिहरूको समेत उपस्थिति थियो। झण्डै 750 अतिथि र दर्शकको उपस्थितिमा प्रिमियर शो सम्पन्न भएको थियो। सम्पन्न प्रिमियरमा पुगेका अतिथिहरूले सिनेमाको खुलेर प्रशंसा गरे।
It was a very moving film and a just tribute to the extraordinary bravery of the Gurkhas and the amazing feats of courage which they have displayed over so many years, so many decades.
I enjoyed it very much. Very, very good camera work. And the views of Nepal were wonderful.
Story was fantastic. The action was just perfect.
So professional, top quality, very impressive.
लडाइँमा हाम्रो नेपालीहरू लडेको लडाइँहरू भनेर हामीले सुनिराखेको थियौँ। त्यो लडाइँलाई चाहिँ प्रत्यक्ष रूपमा एउटा सिनेमाको रूपमा चाहिँ हेर्न पाइयो, एकदम राम्रो लाग्यो।
पैसा असुल दर्शकले इन्टरटेन गर्छ क्या। त्यो 2 घन्टा बाँध्नु भएको छ क्या। त्यो जङ्गलमा भए पनि जुन फ्यामिलीको इमोसन, त्यो आफ्नो सहकर्मी गोर्खाली फौजको इमोसन र त्यो मिसन एकदमै क्युरिसिटी हुन्छ हामीलाई चाहिँ, एकदमै कौतूहलता बाँधेर राख्छ। त्यो हुनाले चाहिँ एकदमै राम्रो बनेछ एउटा एज अ मेकर पनि।
मलाई सबैभन्दा मन परेको चाहिँ cinematography, colour, editing, I love that part. अनि त्यही माथि चाहिँ अर्को कुरा मन परेको, because I'm Nepali, so Nepali film गोर्खाको story चाहिँ एउटा यस्तो ठाउँमा इन्टरनेसनल प्लेटफर्ममा देखाउँदा अर्कै एउटा चाहिँ अनुभव चाहिँ त्यो पनि छ फेरि।
निर्देशक मिलन चाम्सले थुप्रै सिनेमाको निर्देशन गरेका छन्। उनका सिनेमाहरू नेपाली बक्स अफिसमा सफल पनि भए, तर उनको लागि गोर्खा वारियर भने सदाका लागि विशेष हुनेछ। गोर्खा वारियरको सबैले मुक्तकण्ठले तारिफ गरेपछि उनी निकै खुसी देखिन्थे।
ओभरअल यसको चाहिँ नि अब मेन वार जनराको भएकोले गर्दाखेरि एउटा चाहिँ गोर्खालीको ब्रेभरी त्यो त छँदैछ, तर सेक्रिफाइस भन्नु बित्तिकै हाम्रा कल्चरका कुरा आउँछ, परिवारका कुरा आउँछ, त्यो चिजलाई अत्यन्तै मन पराइएको छ। 70-80 वर्षको कहानी र उहाँहरूको चाहिँ नि फिडब्याक अनुसार स्पेसल्ली अब चाहिँ नि अब मेरो चलचित्र हेर्ने व्यक्तिहरूको लागि चाहिँ मेरो अहिलेसम्मकै सबैभन्दा बेस्ट राम्रो चलचित्र।
बेलायतका प्रधानमन्त्री ऋषि सुनकले समेत यो प्रिमियरको सफलताको लागि शुभकामना दिएका थिए। मलेसियाको जंगलमा छायाङ्कन गरिएको सिनेमाको निर्माणमा करिब 14 करोड रुपैयाँ खर्च भएको दावी निर्माण पक्षको छ। यसमा नेपाल र भारतका प्राविधिकले काम गरेका छन्। सुमन राई र सुस्मिता वाइवा निर्माता रहेको सिनेमामा रितेश चाम्स, विजय लामा, रेविका गुरुङ लगायत कलाकारको अभिनय रहेको छ। अभिनेत्री रेविकाले यस्तो ठाउँमा प्रिमियर हुन्छ भनेर कहिल्यै सोचेकी थिएनन्।
इमोसनल भयो, कहिले पनि सोचेको थिएन कि यहाँ आएर लाइक यहाँ यस्तो हुन्छ भनेर, प्रिमियर हुन्छ भनेर कहिले पनि सोचेको थिएन। It's like dream come true भइरहेछ नि।
अभिनेता रितेश ऐतिहासिक काम भएकोमा खुसी छन्।
मिलन सर उहाँले यति धेरै यो मुभ अन हुनुभयो कि होइन, किनभने भेरी क्लोजली मैले देखाएको छु, यो सजिलो थिएन। अनि यो आज सक्सेस बनाउनको लागि सम्पूर्ण सहयोगी मनहरूलाई एकदमै एकदमै धन्यवाद र आज ऐतिहासिक कार्यक्रम चाहिँ भइरहेको छ।
जे होस्, सिनेमाको सहनिर्मातामा सुरेश राई र कार्यकारी निर्मातामा प्रशान्त थापा छन्। यो सिनेमा नेपाल सहित विश्वभरि प्रदर्शन गर्ने योजनामा निर्माण टिम छ।
अभिनेता दीपकराज गिरी र अभिनेत्री दिपाश्री निरौला सिनेमाका निर्देशक र निर्माता पनि हुन्। पछिल्लो एक दशक उनीहरूको सिनेमाले बक्स अफिसमा निकै ठुलो सफलता पायो। उनीहरूको सिनेमालाई दर्शकले निकै रुचाए। अब उनीहरू अभिनेता, अभिनेत्री अनि निर्माता, निर्मात्री मात्र रहेनन्, उनीहरू हल मालिक पनि भएका छन्।
दीपकराज गिरी र दिपाश्री निरौलाको सहकार्य सुरु भएको लामो समय भयो। रेडियो, टेलिभिजन हुँदै सिनेमासम्मका लागि उनीहरूको सङ्घर्ष निकै ओजनदार छ। त्यही सङ्घर्षपछिको सफलता हो छक्का पन्जा, छ माया छपक्कै र छ एकांश। 70को दशकमा उनीहरू र उनीहरूको सिनेमाले बक्स अफिस कलेक्सनमा केही रेकर्ड नै राख्यो। यो सफलतापछि उनीहरू सिनेमाकै नयाँ व्यवसायको सुरुवातमा लागेका छन्। गत शुक्रबारबाट मात्र बानेश्वरमा दीपक दिपाले नयाँ सिनेमा हल सञ्चालनमा ल्याएका छन्। 10 करोड लगानीमा तयार भएको सिनेमा हलमा नयाँ प्रविधिको भरपूर प्रयोग गरिएको छ। सिनेमा हलमा प्रयोग भएको साउन्ड सिस्टमदेखि स्क्रिनसम्म हाई क्वालिटीको छ। बानेश्वर स्थित एनबी सेन्टरमा आइएनआई सिनेमाको फ्रेन्चाइज अन्तर्गत सिनेमा हल सञ्चालनमा ल्याएका हुन् दीपक दिपाले। वरिष्ठ अभिनेता हरिवंश आचार्यले रिबन काटेर सिनेमा हलको ओपनिङ गरेका थिए।
कार्यक्रममा बोल्दै हरिवंशले आफूहरूले गर्न नसकेको काम सिनेमा हल सञ्चालन गरेर दीपक र दिपाले कलाकारको सपना पूरा गरेकोमा खुसी व्यक्त गरे।
हामीले गर्न नसकेको कामहरू हाम्रा पछिल्ला पुस्ताका भाइहरू दीपक राज गिरी, दिपाश्री निरौला र अरू भाइ बहिनीहरूले पुरा गर्दै अगाडि बढिरहनु भएको छ र नेपाली चलचित्रको क्षेत्रमा एउटा उदाहरणीय टिमको रूपमा दीपक राज गिरी र दिपाश्री निरौला छाइसक्नु भएको छ र नेपालमा पहिलो कलाकारहरू हुनुहुन्छ उहाँहरू, जसले सिनेमा हलमा पनि पाइला टेक्न सक्नु भएको छ र सिनेमा हलको चाहिँ प्रमोटर हुन सक्नु भएको छ र त्यो मेरो लागि असाध्यै गर्वको कुरा हो।
कार्यक्रममा बोल्दै अभिनेता तथा निर्माता दीपक राज गिरीले कलेक्सन भएको पैसा निर्माता र प्रदर्शकको बराबर हुनुपर्ने बताए। उनले आफ्नो सिनेमा हलबाट प्रदर्शक र निर्माताको पैसा बराबर हुने घोषणा समेत गरे।
अहिले हामी निर्माताहरू एउटा सङ्घर्ष गरिरहेका छौँ। मैले के भनिरहेको छु भने त्यति बेला हामीले कमसेकम चलचित्र भवनबाट प्राप्त गर्ने पैसा चाहिँ निर्माता र प्रदर्शकको बराबर होस्। अहिले जुन कोही हामीले पहिला सुरुमा त 50 थियो, 45 थियो, हाम्रो जुन सेयर बाँडफाँडमा हामी निर्माताहरूको मुख्य असन्तोष त्यहीँनिर छ, त्यो बिन्दुमा थियो र अहिले पनि हाम्रो त्यो कार्यदलले काम गरि नै रहेको छ। कमसेकम चलचित्र भवनबाट जाँदाखेरि चलचित्रका निर्माताले पनि 50% पैसा लैजाउन् र बराबर निर्माता हाम्रो हलवालाले पनि अथवा हामी प्रदर्शकहरूको हातमा बराबर रहोस् र पार्टनरसिप रहोस् भनेर अहिले त्यो हाम्रो कार्यदलले काम गरि नै रहेको छ। नेपालभरिको हलमा त्यो लागू हुनेछ भन्ने विश्वास गर्छु। तर हामीले चाहिँ के भन्छौँ भने हामीले चाहिँ यो हलबाट आजकै मितिबाट नेपाली चलचित्रको चाहिँ 50-50% सेयर बाँडफाँड यो हलमा चाहिँ हुनेछ भनेर यही घोषणा गर्छु।
हलको ओपनिङमा सिनेकर्मीहरूको बाक्लो उपस्थिति थियो। दुईवटा स्क्रिन रहेको हलमा एउटामा 177 र एउटामा 200 सिट क्षमता छ। स्क्रिन प्ले फिल्म्स कम्पनी अन्तर्गत सञ्चालन सुरु भएको सिनेमा हलमा विदेशी सिनेमालाई भन्दा नेपाली सिनेमालाई प्राथमिकता दिने अभिनेता दीपक राजले बताएका छन्। उनीहरूसँगै निर्मल शर्मा र अन्य 8 जनाले पनि हलमा लगानी गरेका छन्।
अब धार्मिक समूहको सिनेमा र नाटकमाथिको हस्तक्षेपको कुरा गरौँ। केही फन्डाकारी धार्मिक समूहको दबावपछि सिनेमा एक भगवत गीताको नाम परिवर्तन भएर एक भागवत र एक गीता भयो। यो श्रृङ्खला सिनेमामा मात्र सीमित भएन। अस्ति शुक्रबारबाट मञ्चन सुरु भएको नाटक हराम पण्डितको नाममाथि पनि केही धार्मिक समूहले आपत्ति जनाए। यही नामबाट नाटक मञ्चन भयो भने जे पनि हुन सक्छ भन्ने धम्कीपछि नाटकको नाम परिवर्तन गरेर ह बिन्दु राम पण्डित राख्न बाध्य भए। यसमा निर्माता निर्देशक लाचार हुन् कि डरपोक थाहा भएन, तर के लाग्दैछ भने केही मानिसहरू धर्मको नाममा गुन्डागर्दी गर्ने, धर्मको रक्षा भन्दा पनि फन्डा र अराजकता फैलाउने अनि समाज बिथोल्ने कार्यमा संलग्न छन्। उनीहरूले सिनेमाको नाममा कथामा हस्तक्षेप गरिरहेका छन्। यसै विषयमा हामीले इस्कन नेपाल, जो भगवान श्रीकृष्णको भक्तहरूको संस्था हो, सोही संस्थाका सचिव तथा स्पिरिचुअल गुरु रूपेश्वर गौरदासलाई सोधेका छौँ।
यो अलिकति कन्ट्रोभर्सियल सब्जेक्ट नै हो हैन, र यसमा विभिन्न व्यक्तिहरू यसमा संलग्न छ। त यसमा कतिपय भनौँ न धर्मको नाममा विवादहरू ल्याउने त्यस्तो कुराहरू हुन्छ नि, त्यस्तो चाहिँ कति चाहिँ परिचालित हुन्छ भने कति चाहिँ जेन्युन पनि हुन्छ। मलाई जहाँसम्म लाग्छ अब यो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने अहिलेको दिनहरूमा चाहिँ धर्ममा प्रहार, धर्मको अगेन्स्टमा भनौँ न प्रहार चाहिँ आइरहेकै छ, चाहे त्यो भित्रबाट होस् चाहे बाहिरबाट होस् होइन, त्यो आइरहेकै छ। र यस्तो स्थितिमा कुनै पनि चिज एउटा धर्मसँग सम्बन्धित कुनै पनि एउटा सानो इस्यु आउन साथ त्यसमा अलिकति मान्छेहरू तर्सिनु अथवा त्यसमा भनौँ न शङ्काहरू हुनु, उपशङ्काहरू हुनु त्यो जायज नै हो। धर्मको रक्षा गर्ने हाम्रो जिम्मेदारी हो, तर त्यसको मतलब यो होइन कि गुन्डागर्दी शैलीमा अथवा त्यसमै गर्नुपर्छ भन्ने पनि छैन। त्यसलाई राम्रो किसिमले एउटा छलफल गरेर वाद विवादको होइन मतलब उस प्रसङ्ग ल्याएर त्यसलाई राम्रो किसिमले चाहिँ राम्रो ढङ्गले चाहिँ हामीले गर्न सकिन्छ। तर अब त्यही हो, विभिन्न सङ्घ संस्थाहरू इभन सरकारहरू पनि होइन विभिन्न किसिममा विभिन्न देशको व्यक्तित्वहरू यसमा संलग्न छ, त्यही भएर यो अलिक खिचौलो चाहिँ हुन्छ नै यो बारेमा होइन। तर हामीले मुख्य हेर्नुपर्ने चाहिँ उसको उद्देश्य के हो, त्यसमा नियत के छ उसको होइन, कुनै पनि चिज गर्नुमा नियत के छ होइन। अब जस्तै अहिले यो मुभीकै होइन एक भगवद् गीताकै कुरा आयो, यो सबै चिजहरू साँच्चीकै होइन एउटा आफ्नै भावनाले गरे हो कि अथवा कसैले परिचालन गरे हो कि होइन, यो सबै बुझ्न एकदम जरुरी छ।
त्यही भएर यो सबै चिज बुझेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको जमानामा भनौँ न शास्त्रले नै के भन्छ भने देशकाल पात्र, देशकाल पात्र अनुसार हामी हिँड्नुपर्छ हैन। सो हामी भनौँ न एउटा शास्त्रमा एउटा सर्टन रुल्स एन्ड रेगुलेसन्सहरू दिएको हुन्छ, त्यो रुल्स एन्ड रेगुलेसन्सलाई पनि त्यो समय परिस्थिति अनुसार व्यक्ति अनुसार हामीले डिल गर्नुपर्ने हुन्छ, त्यसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ। अहिलेको जमाना अब यो कलियुग भन्छ होइन, यसमा अहिले अब मान्छेहरू खालि मोज मस्ती गर्ने, धर्म कर्ममा त कम छ। हाम्रो यसमा दृष्टिकोण चाहिँ के हुन्छ भन्दाखेरि कसरी हुन्छ मान्छेलाई चाहिँ यसमा एट्र्याक्सन गराउने होइन, आकर्षित गर्ने, कसरी मान्छेहरूको जीवनलाई राम्रो बनाउने, पुण्यात्मा कसरी बनाउने भन्ने हाम्रो भनौँ न एउटा विचार हुन्छ। त्यसमा मलाई जहाँसम्म लाग्छ यो फिल्म क्षेत्रले जे पनि नाम राख्न सक्थ्यो नि, तर त्यो नराखिकन भगवद् गीता राख्दाखेरि त्यो भगवद् गीताको प्रचार हुने, मान्छेले कमसेकम उच्चारण त गर्न पायो, थाहा नै नभएको मान्छेहरूलाई जानकारी पनि हुनसक्छ। र त्यो मात्रै नभइकन भगवानको नामहरू, भगवान्सँग प्रयोग हुने शब्दहरू सधैँ शुद्ध हुन्छ, त्यसलाई अशुद्ध कहिले पनि गर्न सक्दैन कुनै पनि किसिमले हैन। यतिसम्म पनि कि शास्त्रमा के भनेको छ भने भगवानको नाम चाहे तपाईँ प्रत्यक्ष रूपमा लिनुहोस् या अप्रत्यक्ष रूपमा लिनुहोस्, त्यसको फाइदा हुन्छ। जस्तै उदाहरणको लागि राम हैन, राम भगवान श्री हैन, रामको नाम छ र रामको हामीले उच्चारण गर्न छ, त्यसबाट हामीलाई पुण्य हुन्छ, फाइदा हुन्छ हैन, हाम्रो पापहरू नष्ट हुन्छ भनेको छ। तर त्यसलाई बिगारिएर हैन अर्को फर्ममा त्यो नाम लिँदाखेरि पनि त्यसले फाइदै गर्छ भनेको छ। जस्तै हराम भन्यो, जस्तै मुस्लिममा हराम भन्छ नि हैन, त्यो हराम उनीहरूले मुस्लिमहरूले हराम भन्दा पनि त्यहाँ रामको हैन, त्यहाँ राम भन्ने नाम आएको कारणले गर्दाखेरि त्यसमा पुण्य हुन्छ। मुभीहरूको नाममा त अब भगवद् गीता, एक भगवद् गीता यिनीहरू नाम राख्यो भने त I think त्यो नाम उच्चारण मात्रै गर्न साथ त्यसको भनौँ न कुराकानी, ए तैँले भगवद् गीता हेरिस् भनेर भन्न साथ त्यसमा कति पुण्य आयो नि त, त्यो पुण्यलाई हामीले रोक्नु हुँदैन जस्तो लाग्यो। र अर्को कुरा हामीले अब जस्तै झरना थापाजी, सुहाना थापा, सुनिलजीसँग पनि हामीले कुरा गर्दाखेरि चाहिँ उहाँहरूको नियत चाहिँ धर्म फैलाउनु नै हो, हिन्दू धर्मलाई सपोर्ट गर्नु नै थियो हैन। त्यही भएर अरू नाम राख्नु सट्टामा यो नाम राख्यो भने मान्छेहरूले कमसेकम हैन भगवद् गीताको नाम लिन्छ र यो भगवद् गीता के हो भन्ने क्वेसन पनि आउला भोलिको दिनमा, उसले त्यही कारणले गर्दा उसले भगवद् गीता ग्रन्थ पनि पढ्ला। उहाँहरूको उद्देश्य चाहिँ के थियो भन्दाखेरि जसरी हुन्छ एउटा नेपाली समाजमा भगवद् गीताको नामलाई मान्छेहरूलाई चिनाउने उहाँहरूको इच्छा थियो हैन। त्यो इच्छालाई चाहिँ यो मुभी मार्फत उहाँहरूले चिनाउनु खोजेको हो। त्यसमा उहाँहरूले भनौँ न भगवद् गीताकै प्रिन्सिपल जस्तै कर्मको प्रिन्सिपलहरूलाई लिएर उहाँहरूले फिल्म बनाउनु भएको छ हैन। र हुनसक्छ कि भगवद् गीताको अनुसारको ज्ञान गुणको कुराहरू त्यसमा नहुन सक्छ, तर मलाई जहाँसम्म लाग्छ अहिले भगवद् गीताको ज्ञान गुणको कुरा एज it is राखेर फिल्म बनायो भने कसले हेर्छ? पण्डितहरूमा पनि सबैजना राम्रो पण्डित भइदियो त आज हराम पण्डितको कुरै आउँदैन थियो होला हैन। हो, त्यो पण्डितै गर्नेहरूमा पनि हराम गर्नेहरू पनि छन् हैन, नभएको पनि होइन। जस्तै अब हाम्रो इस्कनकै कुरा गरौँ न, इस्कन भन्ने एउटा धार्मिक संस्था भयो, हिन्दू संस्था भयो होइन, र यसमा वैष्णव कल्चरलाई हामीले स्वीकारेका छौँ र यो ओपन सोसाइटी हो, ओपन संस्था हो। अरू यहाँ विभिन्न किसिमको मान्छे आउँछ होइन। यहाँ अब बाहिर काम गर्न अल्छी गरेर बसी बसी खान पाइन्छ भनेर आउनेहरू पनि हुन्छ। यहाँ अब इन्टरनेसनल संस्था भएको हिसाबले यहाँबाट विदेश जानु पाइन्छ कि भन्ने आउनेहरू पनि छन् र साँच्चीकै भक्ति गर्न आउनेहरू पनि छन् हैन। सो डेफिनेटली हैन सबैजना तिलक लाउने अथवा टुपी पाल्नेहरू राम्रै हुन्छ भन्ने छैनन्, कोही ढोङ पनि गरेर आएको हुनसक्छ। सिनेमा क्षेत्रहरूको अथवा मिडियामा भएको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हैन सायद मान्छेहरूलाई आकर्षण गर्नलाई यस्तो नाम राखेको हो कि सायद त्यसको कन्टेन्टहरू राम्रै छ कि हैन। सो मैले चाहिँ त्यही भन्छु, कुनै पनि प्रोग्राम अथवा मुभी अथवा केही पनि गर्दाखेरि मान्छेहरूको नियत के छ, उनीहरूको नियत के हो, त्यो बनाउनुको नियत के हो, त्यो नाम राख्नुको नियत के हो, त्यो जान्न जरुरी छ। यदि नियत खराब छ भने त त्यसको विरोध गर्न जायज छ। अब जस्तै अहिलेको मुभी सिनेमाहरूमा जस्तै अब हाम्रो दीपकजीहरूले पनि हैन उहाँहरूको यो के छक्का पन्जा त्यसमा अनि प्लस अब यी एमेरो हजुरहरूमा हैन उहाँहरूले पनि अब यहाँ भगवान्को भनौँ न आकृतिहरू प्रतिमाहरू उहाँहरूले देखाएर एउटा राम्रो सन्देश समाजमा पुर्याएको छ। त्यसले गर्दाखेरि यहाँ आउने पनि कति यङ जेनेरेसनको मान्छेहरू जो फ्रस्ट्रेसन डिप्रेसनमा छ नि, उहाँहरू त्यो मुभी हेरेर त्यो मुभीको मार्फतबाट यहाँ आएर उनीहरूको लाइफ बेटर भएको पनि छ कि हैन। त्यही भएर उहाँहरूको मलाई जहाँसम्म लाग्छ नियत नराम्रो होइन जस्तो लाग्छ।
होइन। त्यही भएर यस्तो यस्तो केसमा चाहिँ हामी जो धार्मिक संस्थाहरू छ उहाँहरूले पनि हामीले राम्रो विचार गरेर त्यसमा के रहेछ नियत हामीले चेक गरेर गर्नुपर्छ। र सिनेमा क्षेत्रहरूको व्यक्तिहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि समाजमा अहिले यत्रो विकृति आइरहेको छ, यति मान्छेहरू दुखी छ नि समाजमा, त्यसलाई यो स्पिरिचुअलिटी धर्मले केही मद्दत गर्छ कि त्यो हरेक मुभीमा उहाँहरूले त्यसलाई समावेश गरेर एउटा राम्रो पोजिटिभ मेसेज दिन सक्यो भने I think we both are in win win situation जस्तो लाग्छ। सबैको बुझाइ एउटै खालको छैन। जस्तै भनौँ न यो पिके मुभीहरू होइन, यो ओएमजीहरू यिनीहरू आएको थियो नि होइन, मलाई चाहिँ त्यो मुभीहरू हेर्दाखेरि राम्रै लाग्यो। किन भन्दाखेरि उसले यो मुभीहरूले धर्मलाई गाली गर्नुभन्दा पनि धर्मलाई मिसयुज गर्नेहरूलाई गाली गरेको छ कि, तर सबैले त्यसरी हेर्दैन। मान्छेहरूको विभिन्न आस्थाहरू हुन्छ र कतिपय त्यस्तै खराब गरेकै बाबाहरू होइन गुरुहरू कहाँ गइरहेको पनि हुन्छ नि त, उनीहरूलाई त ठेस पुग्ने नै भयो नि त।
गायक प्रकाश सपुतलाई विवाद ननिकाले गीत हिट हुँदैन भन्ने लाग्छ सायद। उनको जुन गीत आए पनि विवाद हुने हो कि उनले जे ल्याउँदा पनि आफै विवाद सँगसँगै ल्याउने हो भन्ने कुरा भने बुझिएको छैन। विवादित चिजहरूलाई भिडियोमा समेट्ने सपुतको इन्टेन्सन चर्चा नै हो त भन्ने चर्चा चलिरहेको छ अहिले। पीर सकम्बरी दमाई महाराज अनि अहिले जाले रुमाल फाट्यो। सपुतले पछिल्लो समय निकालेका सबै गीत विवादित भए। विवादित हुन कति जरुरी थियो त्यो सेकेन्डरी कुरा हो, तर किन हुन्छ त्यो पहिलो कुरा हो। पहिले पहिले उनी समाजको यथार्थपरक कुरा देखाएर विवादित बन्थे। यसपालि जाले रुमालमा भने उनले नचाहिँदो कुरा गरेर विवादमा आए। यसपालि सपुतले बचकाना हरकत देखाए। अब यसमा मात्र दुईटा कुरा हुन्छ, कि त सपुतले जे गरे पनि विवाद हुन्छ, कि त सपुत जे कुरा पनि विवाद र चर्चाका लागि गर्छन्। जे होस्, यस्तै यस्तै दुरुपयोगले गर्दा अब कुनै पनि cinema, music video, series, serial लगायतका कन्टेन्टमा प्रहरीको पोसाक प्रयोग गर्न नेपाल प्रहरीबाट अनुमति लिनुपर्ने भएको छ। पूर्व स्वीकृति नलिई वा स्वीकृति प्रयोजन तथा स्क्रिप्ट अनुसार बाहेक अन्य कुनै पनि प्रयोजनका लागि नेपाल प्रहरीले प्रयोग गर्ने पोसाक र त्यसमा प्रयोग हुने दर्ज्यानी चिन्ह तथा प्रहरीको मोनोग्राम प्रयोग नगर्न नगराउन भन्दै नेपाल प्रहरीले विज्ञप्ति जारी गरेको छ। एउटाले बिरायो, शाखा पिरायो। अब केही समाचार सर्टकटमा। निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्न लागेको नयाँ सिनेमा मायावीमा अभिनेत्री करिश्मा श्रेष्ठ अनुबन्धित भएकी छन्। सिनेमामा पल शाह, दीपिका प्रसाई, सुशील सिटौला, समीम खान केही अगाडि नै अनुबन्धित भइसकेका थिए।
अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको कुनै बेला हाई डिमान्ड हुन्थ्यो। उनलाई स्टारडम भएकी अभिनेत्री भनिन्थ्यो। तर साम्राज्ञीको पछिल्ला केही सिनेमा नराम्रोसँग फ्लप भएपछि उनलाई लिएर सिनेमा बनाउन खासै कसैले रुचि देखाएका छैनन्। उनले पाएका अफरहरू पनि उनलाई चित्त बुझेकै छैन।
मन छुने राम्रो लागेको कुनै छैन, so I haven't signed any new movies. अनि I feel like life कहिलेकाहीँ रेस्ट गरेर इन्जोय पनि गर्नुपर्छ होइन, taking a back seat. But obviously I have London to Paris, प्यारिसको shooting बाँकी नै छ हजुर।
सीमा सुनवार निर्देशित सिनेमा हात्ती छापको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। आउँदो माघ 26 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै सार्वजनिक भएको पोस्टरमा अभिनेता सौगात मल्ल मात्र फिचर छन्। पोस्टरमा सौगातलाई बोतल राजाको रूपमा चित्रण गरिएको छ। किरण नेपालीको प्रस्तुति रहेको सिनेमामा सौगातसँगै दयाहाङ राई, उपासना सिंह ठकुरी, बेनिसा हमाल लगायतका कलाकारको अभिनय रहेको छ।
अभिनेत्री आँचल शर्मा यति बेला एक्सन सिकिरहेकी छन्। उनले के का लागि एक्सन सिकेको हो भन्ने खुलाएकी छैनन्, तर सामाजिक सञ्जालमा उनले एक्सन गरिरहेको भिडियो पोस्ट गरेकी छन्। एक्सन अभिनेत्री भनेर अहिलेसम्म पनि रेखा थापाकै नाम अगाडि आउँछ। रेखापछि कुनै पनि अभिनेत्रीले एक्सन रूप देखाएर इस्टाब्लिस्ड हुन सकेका छैनन्। के आँचल त्यही दौडमा हो त भन्ने कौतूहलता भने जागेको छ।
अविनाश के छेत्री निर्देशित 1 मिनटको short film Pedals of Peace Emmy अवार्डमा समावेश यङ क्रिएटिभ अवार्ड विधामा छानिएर भोटिङ राउन्डमा पुगेको छ। विश्व साइकल यात्री पुष्कर शाहको शान्ति यात्रामा आधारित 1 मिनटको short film Pedals of Peace नेपालको प्रतिनिधित्व गर्दै एमीमा पुगेको हो। फिल्मलाई सुसन ठटालले खिचेका हुन्। स्ट्यान्ड अप फर पिस अर्थात् शान्तिको लागि उठौँ नारासहित 2017बाट एमीले यो विधालाई पनि प्राथमिकतामा राखेको छ। आजलाई सिनेबसको समय सकिएको छ। अर्को साता नयाँ नयाँ रिपोर्ट, गसिप र जानकारी लिएर उपस्थित हुने नै छौँ। ग्यालेक्सी 4K हेर्दै गर्नुहोला। नमस्कार।